अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो ड्राइभिङ लाइसेन्स र आफ्नो ब्याङ्क कार्ड कसैलाई भाडामा अथवा बेच्दै हुनुहुन्छ भने तपाईँ होसियार हुनुपर्ने बेला आएको छ। अस्ट्रेलियन फेडरल प्रहरीले चाहिँ एउटा विज्ञप्ति नै जारी गरेर चाहिँ यस्ता कुरामा जो पनि संलग्न भएका अथवा यस्ता कारोबार गर्न खोजिरहेका र गरिरहेका व्यक्तिहरू छन् भने त्यसलाई कडा दण्डनीय सजाय हुने समेत आफ्नो विज्ञप्तिमा जनाएको छ। अस्ट्रेलियन फेडरल पुलिस एएफपीले छिटो पैसाको प्रलोभनमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको बैङ्क खाता र पहिचान दुरुपयोग गर्ने आपराधिक समूहहरूलाई कडा चेतावनी दिएको छ। सामाजिक सञ्जाल तथा मेसेजिङ एप मार्फत विद्यार्थीहरूको खाता किन्न वा भाडामा लिन खोज्ने समूहहरूमाथि गम्भीर आपराधिक कार्यमा संलग्न रहेको एएफपीले जनाएको छ। एएफपीका अनुसार धेरैजसो विद्यार्थीहरू भिजा सकिएर चाहिँ पर्मानेन्ट रूपमा चाहिँ आफ्नो देश जान लागेका, अस्ट्रेलिया छोड्न लागेका त्यस्ता खालका व्यक्तिहरूलाई बढी यिनीहरूले चाहिँ प्रलोभनमा पार्ने र चाहिँ जो नयाँ आएका विद्यार्थी छन्, पैसा कमाइरहेका छैनन्, जो चाहिँ ऋणमा फसिरहेका छन्, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ प्रलोभनमा फसाएर उनीहरूको ब्याङ्क डिटेल, उनको ड्राइभिङ कार्ड लगायतका विभिन्न खालका उनीहरूको व्यक्तिगत विवरणहरू प्रयोग गर्ने र त्यो प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ मनी लन्ड्रिङमा अथवा चाहिँ आफ्नो करहरू छुट गर्नको लागि अथवा चाहिँ विदेशका अवैध पैसाहरू अस्ट्रेलियामा ल्याउनको लागि अथवा अस्ट्रेलियाका अवैध कुराहरू चाहिँ वैदेशिक रूपमा चाहिँ निर्यात गर्नको लागि त्यस्ता खालका गतिविधिमा चाहिँ यस्ता खालका आइडीहरू प्रयोग भएको। तपाईँले चाहिँ त्यो ब्याङ्क कार्ड अथवा चाहिँ आफ्नो फोटो आइडी कार्डहरू यहाँ बेच्नुहुन्छ अथवा कसैलाई भाडामा अथवा ल प्रयोग गर्न त भनेर दिनुहुन्छ र त्योबाट चाहिँ एकदमै ठुलो खालका हतियार बेचबिखनदेखि लिएर मनी लन्ड्रिङसम्म चाहिँ कारोबार हुन सक्छ। तसर्थ तपाईँलाई चाहिँ कसैले आफ्नै साथीभाइले, नजिकको मान्छेले तँलाई 10,000, 20,000, 25,000, 50,000, 1 लाख डलर दिन्छु, तँ चाहिँ अब यहाँ छोडेर जाँदैछस् अथवा चाहिँ तँलाई चाहिँ समस्या छ, तँलाई चाहिँ महिनामा 1000 डलरमा दिइहाल्छु, तेरो ब्याङ्क मलाई प्रयोग गर्न दि भनेर चाहिँ फकाइरहेको छ, सम्झाइरहेको छ भने समयमै होसियार रहनुहोला, अन्यथा तपाईँ प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ। तपाईँले अस्ट्रेलिया छोडेर नेपाल जाँदैछु, भारत जाँदैछु अथवा लुकेर कुनै पनि देशमा म्यानमारमा बस्दैछु भन्ने तपाईँलाई लाग्छ भने अन्तर्राष्ट्रिय प्रहरीले चाहिँ तपाईँलाई खोजेर फेरि चाहिँ अस्ट्रेलियामा ल्याएर चाहिँ कानुनी दायरामा ल्याउँछ, किनभने यस्ता खालका ठुला अपराधहरू हुन सक्छन् तपाईँको एउटा सानो आइडी कार्डले गर्दा। तसर्थ यस्ता सूचनाहरू तपाईँको आफ्नो छोराछोरी जो चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँको आफ्ना साना सन्ततिहरू अथवा चाहिँ ठुलै व्यक्तिहरू पनि यदि कसैले यस्ता कुराहरू प्रयोग गर्दै हुनुहुन्छ, गर्न खोजिराख्नु भएको छ, तपाईँले सुनिराख्नु भएको छ अथवा चाहिँ उहाँहरूलाई सचेतनाका लागि यो भिडियो उहाँहरूसँग पुर्याइदिनु होला। यस्ता खालको गतिविधिमा संलग्न व्यक्तिहरूलाई आपराधिक मुद्दा त लाग्ने नै भयो, जेल सजाय पनि हुने भयो, भिजा प्रतिबन्ध पनि हुने भयो र अस्ट्रेलियामा सधैँ सधैँका लागि प्रवेशका लागि रोक समेत हुन सक्छ। तसर्थ अस्ट्रेलियन फेडरल प्रहरी एएफपीले चाहिँ विद्यार्थीहरूलाई स्थायी रूपमा चाहिँ अस्ट्रेलिया छोड्नु अघि आफ्ना बैङ्क खाताहरू बन्द गर्न, व्यक्तिगत तथा डिजिटल पहिचानहरू सुरक्षित राख्न र कसैलाई आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ नदिनको लागि आग्रह गरेको छ। यस्तो गरेको अथवा गराइएको पाइएमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनेछ भनेर आफ्नो सामाजिक सञ्जालमा चाहिँ एएफपीले चाहिँ सूचना समेत सार्वजनिक गरेको छ। तपाईँको एउटा सानो सूचनाले, तपाईँको एउटा सानो सेयरले तपाईँको सन्तति, तपाईँको भाइ बहिनी, छोरा छोरी, भान्जा भान्जीको चाहिँ जीवन बच्न सक्छ। यस्ता खालका सूचनाहरू उहाँहरूसँग पुर्याइदिनु होला, जसले चाहिँ 150, 200 र 1000, 2000 डलर अथवा लाख 2 लाख रुपियाँको लोभले आफ्नो व्यक्तिगत विवरणहरू बेच्नु भएको छ भने भोलि हतकडी लगाएर जेलमा पर्न सक्नुहुन्छ। तसर्थ यो भिडियो सक्दो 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 सेयर गर्नुहोस्, जसका कारणले गर्दा तपाईँको आफ्नो मान्छेलाई सही ठाउँमा देख्न पाउनुहुनेछ र गलत बाटोमा हिँडेको देख्न पाउनुहुने छैन। अस्ट्रेलिया नेपालको सबैभन्दा पहिला सूचना तपाईँले थाहा पाउनुको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको नेपालीको विश्वभरिको आवाज सबै हामी यहाँ प्रस्तुत गरिनेछौँ। हस्, धन्यवाद, नमस्कार।